हामी अब यहाँ चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई यताबाट हामी आइयो, यहाँ विदुर बजारमा छौँ हामी। हाम्रो यो यात्रा चाहिँ माथि जाने यो यात्रा हो। अब यो ठ्याक्कै यहाँ आइसकेपछि यहाँ जिल्ला प्रहरी कार्यालयको बोर्ड यहाँले देख्न सक्नुहुन्छ। यहाँ आएपछि अब उता नजाने, सिधै यहाँ माथितिरपट्टि लाग्नुपर्ने हुन्छ। यहाँ सानो बाटो रहेको छ। दरबार जाने साथीहरू चाहिँ यहाँबाट यो ठुलो गेट पनि छ, यहाँबाट माथितिरपट्टि जानुपर्ने हुन्छ। र हामी फाइनली चाहिँ तल विदुर बजारबाट 5 किलोमिटर उकालो यो अत्यन्तै यो सुन्दर बाटो ड्राइभिङ गरेर हामी नुवाकोट दरबार चाहिँ अब आइपुगेका छौँ है। अब यो दरबारभित्र छिर्ने यहाँ गेट रहेको छ, यो गेट रहेको छ। हामी यहाँबाट बिस्तारै चाहिँ अब भित्र चाहिँ प्रवेश गर्ने क्रममा रहेका छौँ होइन। हामी यहाँ दृश्यमा यहाँले देख्न सक्नुहुन्छ यो मर्मत हुँदै गरेको नुवाकोट दरबार होइन। लाग्छ छिटै नै यो सम्पन्न होला होइन। यहाँ धमाधम मर्मत कार्य चाहिँ भइरहेको हामीले स्पष्ट देख्न सक्छौँ। भित्रको दृश्य पनि हामी यहाँलाई देखाउने नै छौँ। हामी धमाधम यो भित्र चाहिँ यो दरबार एरियाभित्र हामी यहाँ प्रवेश गरिरहेका छौँ है। यो निर्माण भइरहेको हुँदाखेरि यहाँ पर्यटकहरूलाई अप्ठ्यारो के चोटपटक नलागोस्, के सामानहरू झरेर नलागोस् भनेर एउटा सुरक्षाको लागि चाहिँ यो उपाय यो लगाएको सेफ्टी मेजरहरू चाहिँ यहाँ राखेको देखिन्छ है। र हामी अब यतापट्टिबाट अझ क्लियर गरिकन हामी यहाँलाई दरबारको दृश्य चाहिँ भिडियोमा कैद गरेर हामी देखाउनेछौँ। यसको नाम चाहिँ ब्रह्मटोल रहेछ। यो माथिपट्टि दरबार निर्माण, यो चाहिँ फेरि पुनर्निर्माण हुँदै गरेको यो दरबार। माथिपट्टिबाट चाहिँ अब एउटा ट्रसको छानो बनाएर यसलाई चाहिँ सुरक्षा दिएको हामी देख्न सक्छौँ। यो पानी नछिरोस्, पानी छिरेर थप यो क्षति हुनबाट बचाउनको लागि यसो गरेको हुनुपर्छ। उतापट्टि ठुलो खालको दरबार त्यता छ, यता अर्को सानो यतापट्टि। यो चाहिँ यहाँ दरबारबाट अब अगाडिपट्टिको यो दृश्य सबै यहाँ पुरातात्विक हिसाबले अलि महत्त्वपूर्ण नै यहाँका घरहरू पनि त्यही हिसाबले बनेको चाहिँ हामीले देखेका छौँ है। यो दरबार परिसरकै बाटो रहेको छ। यहाँ अलिकति परतिर अब यहाँ मन्दिर, यो मन्दिर एरियासम्म नै हामी यहाँहरूलाई चाहिँ देखाउनेछौँ। यहाँ स्थानीय चाहिँ दाजुभाइ दिदीबहिनीहरू उहाँहरू अब आफ्नो व्यवसाय, पेसा व्यवसाय आफ्नो उहाँको यो टोल भयो अनि यो निर्वाध रूपमा चाहिँ अगाडि बढाइरहनु भएको हामीले चाहिँ यहाँ पायौँ। र छेउमा यो मन्दिर पहिला नै अब यो दरबार हुँदाखेरि नै यो मन्दिर बनेको हुनुपर्छ। र यतापट्टि यस्तो खालको यो पुरातात्विक स्ट्रक्चर पनि हामीले यहाँ देख्न सक्छौँ। यो मन्दिर भयो, छेउमा ठुलो घन्टा यहाँ हामीले देख्यौँ यो मन्दिर परिसर। अब यहाँबाट पनि हामी तल बजारसम्मकै यहाँहरूलाई चाहिँ भ्यू यहाँबाट देखाउनेछौँ। यसरी तलै नुवाकोट बजार, तल विदुर बजार, यो वारीपट्टि पारिपट्टि सम्पूर्ण चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। त्रिशुली नदी पनि यहाँबाट प्रष्ट त्रिशुली नदी यहाँबाट देखिएको छ, नजिकै देखिन्छ। हुन त यो 5 किलोमिटर माथि आइसकेका छौँ हामी बजारबाट। यो चाहिँ संरक्षण गरेर राखिएको नुवाकोट दरबार। यहाँ हामी चाहिँ अब यो दरबार परिसरभित्रकै अब हामी नेपालीहरूको यो आस्थाको केन्द्र यो नुवाकोट दरबारभित्रको यो भैरव मन्दिरमा हामी आएका छौँ। यहाँ ठुलो सङ्ख्यामा चाहिँ आन्तरिक पर्यटक दाई दिदीहरू पनि हामीले देख्यौँ। दाई कहाँदेखि आउनुभयो हजुर? काठमाडौँ आउनुभयो है। अनि हजुर अरू सँगसँगै आउनुभयो होला सबैजना?
होइन, हामीले छुट्टै ग्रुप हो, तर हामी पनि काठमाडौँ गुर्जो ढाटाबाट आएको।
ए छोटा छोटै ग्रुप आउनु, ए उताबाट आउनुभएको है दिदी? हजुर त्यही त। यहाँ नुवाकोट फेरि मन्दिर देखेपछि हामी नेपालीहरूलाई चाहिँ होइन पूजाआजा गर्न मन लाग्ने। यो चाहिँ भैरव मन्दिरमा छौँ हामी अहिले। र अब चाहिँ हामी यहाँबाट चाहिँ मन्दिरबाट बाहिर निस्क्यौँ। यो सबै चाहिँ यो दरबारकै परिसरमै रहेको छ यो सबै।